राम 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 भन्दै थियो, यो कत्रो रास हो त केटाको यो हो। तर ज्यान अनुसार यतिको त गइ नै हाल्छ रास चाहिँ, तर खतै देखियो।
लडिहाल्छ नि केटा।
राम
अझै बराबरी छ, कतापट्टि बराबरी हुन्छ?
ल दुईजनाले एक एकपट्टि तान त।
बस
सालालाई नाकले किङ खेलिदिन्छु म आज यहाँ। निगुरो त कति रहेछ यार, मुन्टै मुन्टा। गाइस यो चाहिँ जडीबुटी होइन, यसलाई चाहिँ निगुरो भन्छ। आपा सुतिरहेको है, आपा उठाउ ल,
मासु खानु कि नखानु हौ साथीभाइ हो?
आपा उठाउ ल। ए के छ? ठिक छ?
साथीभाइ।
आपालाई उठाउ ल, यहाँ आपा सुतिरहेछ। खै आपा, आपा खै, आपालाई कुटौँ ल, पाइया पाइया। सालालाई नाकले किङ खेलिदिन्छु म आज यहाँ। मजाले अल्दा हुनु पऱ्यो यार। पाइया। राम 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 भन्दै थियो, यो कत्रो रास हो त केटाको यो हो। तर ज्यान अनुसार यतिको त गइ नै हाल्छ रास चाहिँ, तर खतै देखियो।
लडिहाल्छ नि केटा।
राम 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 राम। तर्सेला मान्छे जाँटा उता पारीबाट, पारीपट्टिबाट मान्छेहरू तर्सेला। राम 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 राम। सानो रास लिएर बसेन त केटो त यार। बाबुकै छोरो त हो फेरि है। आमामामा आथु बाबुकै छोरो हो नि त यता पनि। ल आज चाहिँ सुँगुरको मासु खाएर अलिक ज्यान बोधो हो, त्यही भएर निकै बेर विश्राम गरियो। अनि त्यसपछि मेरो कस्तो भने मोबाइल अड्याउने स्ट्यान्ड चाहिँ यो है, मेरो स्ट्यान्ड चाहिँ यो हो। यो चाहिँ मेरो जहाँ जाँदा पनि साथमै हुन्छ, वारी पारी चित्र बन्दा पनि। यो चित्र बनिसक्यो। अब हाम्रो चाहिँ यदि यहाँ बनाइसक्यो होइन बाँसै बाँसको। मेरो स्ट्यान्ड चाहिँ यो हो क्या, टक्क यसमा अड्यायो अनि भिडियो गर्ने। अब यहाँनिर चाहिँ खतरा भइसक्यो ल बाँसै बाँसको। आज हाम्रो बाँसभन्दा केही पनि युज भएको थिएन, खम्बा बाँसकै, सब बाँसकै, पार्टेसन बाँसकै, अब ढोका पनि बाँसकै हुन्छ लगभग होइन। अनि यहाँ चाहिँ टक्क यो चाहिँ एकजना दुई चार पाँच छजनाको जतिको लागि यो चाहिँ। अनि पल्लोपट्टि अलिक ठुलो छ हाम्रो यता पल्लोपट्टि चाहिँ 12-14 जनासम्मको क्षमता भएको यस्तो भयो होइन। यो तारलाई चाहिँ गिनेर हामीले बाँध्ने तरिकाहरू युट्युबमा हेरेर सिकेको यो चाहिँ।
यसबाट छिटाइदिएर
त्यो त
अब यो चाहिँ यसरी बाहिर र भित्र यसरी बाँध्नुलाई चाहिँ
पक्रिनु भयो दुइटै।
पक्रेर तान, अनि भित्र चाहिँ टक्क एकछिन पक स्क्रुड्राइभरमा टक्क यसरी अझै तन्का यसरी ठ्याक्क यस्तो बनाएर चाहिँ हामीले हाल्नु पऱ्यो।
एकछिन पक्यो। लु तन्का त, अझै अझै तन्का, तन्का, बस अझै भयो भयो भयो।
एक फन्को घुमाएर चाहिँ स्क्रुड्राइभर त्यहाँ छिराउनु पऱ्यो, अनि त्यहीँबाट छिराएर
अब यस्तो दिरा
दिरा त
दिरा केटा। अब हो यो चाहिँ यहाँ बेरिदिने, फेरि अब यहाँ स्याट्ट बेरिदिने होइन।
पक्यो लाखे एकछिनै।
टाइम चाहिँ लाग्छ अलिकति होइन, तर एकदम बन्दिलो हुन्छ, कसिलो कसिन्छ। अब फेरि यहाँ घुमाइदिने
यताबाट कसेर देखाउन यता कस्तो ट्याप्प हुन्छ भनेर।
होइन। अब यहाँनिर चाहिँ यस्तो बनाएपछि यो मुसा थाप्ने पास जस्तो हुन्छ हुनु चाहिँ, तर दामी। अब यसरी गरेपछि स्वाट्ट घुमाइदिने, वा हुन्छ सर्लक्क एकु हुन्छ, यस्तो टाइट हुन्छ नि च्याप्पै।
एकै ठाउँ पोखाउँछ।
एकछिन थोरै उ गर्नु मात्रै झर्को हो होइन, तर छिटो चाहिँ अर्को गरी भन्दा हामीले बाँध्ने लोकल स्टाइलभन्दा छिटो पनि हुन्छ, बन्दिलो पनि हुन्छ है,
फिनिसिङ पनि दामी हो नि त फेरि।
फिनिसिङ पनि बबाल आउँछ है होइन। यो अब हेर त, यो हेर्दा स्टाइल जस्तो भयो नि त होइन, यो कसरी बनायो भन्ने हुन्छ मान्छेलाई
ल यहाँबाट छिराइदियो होला। ल
होइन। छिर्नाइदिएको केटा, हो त्यतैबाट हो।
यहाँबाट
ओके यस्तो बनाउने
अनि हाम्रो केटो पनि आज आइपुगिरहेछ।
केटो लजा यस्तो गर्छ अनि तर हामीसँग चाहिँ, तर केटो हक्की छ।
कहाँ लगाउनु
यसबाट हान्ने
हान्दिर
हान्दिर अब यहाँ स्याट्ट हो त्यस हानिदिने।
तन्काइदिएर
अब पछाडिबाट तान त अलिकति,
तन
भइदिरा
हिट तान हो। अब छिराइदिए, अब छिराइदिए।
भइदिरा
पहिला एउटा मात्रै दिदिर,
छिर्दिरा
अनि यहाँ ट्याक्क फेरि पिनिक्क यहाँ घुमाइदियो।
एउटा मात्रै दिदिर ला अलिकति तान्नु पर्दैन यार, त्यो अर्को पनि तान त थोरै हो, तैँले पक्रेको नि।
के हो
अँ बस,
भइदिएर
अलिकति छोटो भयो कि जस्तो भयो यार।
यहाँ अलिक मोटो थियो नि त्यो नाप्दै हो रहेछ,
अब खै त लु, अब त्यो
यताबाट छिडाइदिएर
ठ्याक्कै भइदिएर एकु
भइदिएर
हुन्छ लगभग लगभग भइदिएर
यति भएपछि
यस्तो गर्ने,
ट्याक्क अब सर्लक्क घुमाइदिने।
एक ठाउँ पुगा पर्छ, त्यसपछि केजेबिटी हुन्छ।
वा कुकुर झन् बिरालो टाइट। यही हो।
ए
उफ स्वाद त तानिदियो, क्या फिनिसिङ आयो त यो होइन।
इस
वान्टेड आयो
ल यो चाहिँ हाम्रो इन्जिनियरले युट्युबमा हेरेर सिक्दिरा अनि हामीलाई पनि सिकाइदिरा।
सिक्दिरा।
मिलायो मलाई अस्ति हेरेको कि
होइन म मुन परिसक्यो, दामी लागिसक्यो, मुन परिसक्यो।
हो बिचमा बिचमा पहिला
ल बिचमा हानिदिएर यो अलिकति छोटो काटेको थिएँ यता सानोमा।
हुन्छ, यो सानो छ नि त,
हाम्रो जखमलेले चाहिँ घर देखाउन लान्छु भन्दै डल्ला ठोकेर काबु बनाएर ल्याएछ।
अब मलाई त्यस्तो म त्यो चाहिँ नहालौँ है युट्युबमा लाजर भयो यार। जे लगाइन्छ यार भिडियोमा यार। अनि
झुक्काएको हो नि त साँच्चीकै, भावनासँग खेले जत्तिकै हो होइन।
अनि आमा कम भन्यो, कति कति के कुराहरू खिपेर बोलियो होला, लास्टमा प्लास्टिक भयो नि त।
यहाँ यहाँ थिच्दिरा
तान्दिर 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 बराबरी छ, कतापट्टि बराबरी हुन्छ।
अझै
ल दुईजनाले एक एकपट्टि तान त।
बस
पर्दैन यतापट्टि हो, तान्दैन
हँ होइन बुहारी नानीसँग दुईजनाले के एक एकपट्टि काम गर्दै पनि देखाउनु पऱ्यो नि त
खै ए त्यो त बढी भयो।
यार। ए समाउनेमा पर्नुभएछ, समाउने एकजना टक्क बान्ने, तर जोडी चाहिँ लास्ट मिलेको छ फेरि खतरा।
ठिकै भइदिरा।
यतिको चाहिँ गाह्रो गाह्रै हुन्छ। ठ्याक्क असला माछा जस्तो देखिरहेको छ, जुटायो भन्दै
यता छोटै भयो, यसले बराबरी तानेको छ नि त,
भन्दै थिएँ म, यो त धेर घुमाउनै हुँदैन,
धेरै होइन, एकै सर्कोमा हो।
तपाईँले अनि मिलाइदिएर भने होइन।
यो धेर घुमायो भने पनि यस्तो हुन्छ फेरि, अलिक स्केलले बाँध्नु पर्ने हुन्छ।
ठिकै ठिकै अहिले यहाँ थपौँला यहाँ
होइन होइन निकाल्नुपर्छ, हुँदैन हुँदैन,
कहाँ निकाल्नु, यो टाइट छ होइन,
त्यो एउटा त हुँदैन हुँदैन।
दुइटै हुने हो नि त।
अनि अर्कोले यहाँबाट च्यापा हान्नु होला नि।
एउटा मिस्टेक हो
केटो जान्ने त जान्ने, बढी जान्ने पनि हुनु हुँदैन खासमा।
होइन, यसले नै एकपट्टि लामो एकपट्टि छोटो बनाएछ नि त।
ए कि म चाहिँ रन्काए पाऱ्यो भनेर नि। ए रन्काउँदा त उयो चाहिँ फेरि दुई चार फोनको केही पनि हुँदैन, यो माथि उलु बाँधेको चाहिँ होइन, यो त चट्की चट रहेछ नि।
बस
21 है फेरि।
ल
टाउको हाल्न एकछिन कमल, आँखा हेरेर टाउको हेर्छ।
तेरो ब्राइटनेस यति हो, फुल हो यो।
अरे बादल यसरी निस्किँदो रहेछ है साथी है, बादल चाहिँ यसरी उम्रिँदो रहेछ। अझै मजाले उमार त लगाएर, पल्लो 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 गर्छ, पल्लो लगा त कमले, उतापट्टि पनि ल्याएर घ्याप्प लगा न, अझै मजाले निस्किन्छ बादल। छोप त छोप त बादल झिकौँ, अलि यतापट्टि हाल न,
त्यो भिडियोको लागि होइन है केटा, डराउनुको लागि।
अलि यतापट्टि हाल न, यहाँ बादल झिक न, यतापट्टि हाल्दा गर्दै छोप्दै त त्यो आगो निस्किँदैन ठाउँमा चाहिँ हो हो त्यहाँ हाल। न अब यतापट्टि आएर बस एकछिन त्यहाँ, बादल यसरी उब्जिँदो रहेछ यार।
तपाईँ यस्तै आउँदो चाहिँ बादल भन्दैन नि त्यो ल भन्नु
अलि छोप्नु फेरि त्यहाँ काँचो सेपला लाएर।
बरु मै पर्छ होला नै बरु।
आज चाहिँ धुरी छाउने कार्यक्रम छ हाम्रो यहाँ। एक पात सर्लक्क लगाइसकेर चाहिँ माथिबाट अब पाल लाएर फेरि अब एक एक पात सरको एक सरको आउँछ हजुर
धुरी पूजा गर्नुपर्छ।
आज। त्यही भएर त आगो बाले।
केटाहरू धुरी तुरी के के भन्छ भन्छ।
अब चित्र हाल्ने कार्यक्रम गरौँ त।
दाइको चाहिँ यसरी भन्ने भिडियो हालिदिइहाल्छ।
खासमा चाहिँ आज म होइन यहाँनिर पानी थाप्नु झरेको थिएँ, अनि पानी पनि अलिअलि धमिला आएको रहेछ र यो सफा गरेँ, त्यहाँ कुवा पनि सफा गरेँ होइन। अनि यस्तो हेरेको यता अहिले निगुरो पलाउने, निगुरो पलाइरहेको रहेछ है। अनि यसको त तरकारी नम्बर 1 हुन्छ यो त आलुसँग मिसाएर होइन, यति खाँदा नि योलाई भन्छ निगुरो। निगुरो चाहिँ आज निगुरोको तरकारी हामीले खानुपर्ने हुन्छ होइन। सो अलिअलि निगुरो पलाइरहेको रहेछ, त्यही भएर म चाहिँ अब पानी चाहिँ यहाँ बोतलमा थापिरहेको छु, भरिँदैछ होइन। अनि एक दुईवटा निगुरोको मुन्टा चाहिँ अब मैले खोज्नुपर्ने हुन्छ। आम्मामा यार, यी निगुरो, यसलाई भन्छ निगुरो है त गाइस। यो चाहिँ निगुरो, निगुरोको मुन्टा है। यो चाहिँ अब कतिमा भाँचिन्छ, त्यतिमा भाँचेर यसलाई चाहिँ मस्त तरकारी बनाउने हो। आम्मामा निगुरो त कति रहेछ रहेछ यार, मुन्टै मुन्टा। यो चाहिँ यसो होइन बजारमा यो लगेर बजारमा बेच्दा नि हुन्छ है, पैसा पनि आउँछ यार यसको त है। यो किनेर खाँदा नि, किनेर खान्छ नि त मान्छेले। अनि यहाँ चाहिँ पाखै मुन्टा फलिरहेको रहेछ नि त निगुरोको, तर जुकाले चाहिँ बिताउँछ होला। यहाँ कत्रो कत्रो डुकु रहेछ यार, यो त कत्रो रहेछ यार। त्यो चाहिँ अलिक बढोस्, त्यो धेरै डुकु पनि के लानु यार, जुकाले बिताउँछ कि। निगुरोको मुन्टा यार, निगुरो चाहिँ यो चाहिँ लास्ट मिठो तरकारी हुन्छ के, लास्टै मिठो हुन्छ यो, खानु भएको छैन होइन। यो त अति बवाल पो हुन्छ त यसको त होइन, जडीबुटी हो कि यो भनेको, जडीबुटी हो। ल है यहाँ त पलाएर पनि गइसकेछ यार। यी यस्तो यस्तोमा पलाएको हुन्छ कि यो, यी ठ्याक्क ठ्याक्कको ल हो, यस्तो चाहिँ मिठो हुन्छ है खानु, ठ्याक्क ठ्याक्क भएको हुन्छ कि यत्तिको चाहिँ डुकु भन्दा नि मलाई चाहिँ यत्तिको मिठो लाग्छ फेरि डुकु भन्दा चाहिँ। अब दुईवटा यता हेरौँ होइन, यहाँ भर्खर पलाउँदो रहेछ डुकु डुकु त्यहाँ, त्यो एक दुई दिनमा हुन्छ त्यो फेरि। उफ त्यहाँ राम्रो राम्रो त्यो चाहिँ हो, यस्तो चाहिँ मलाई फेभरेट लाग्छ क्या यो चाहिँ, यो वाला चाहिँ हो, यो वाला यो के, यो चाहिँ खतरा। ल अर्को सानो डुकु आउँदो रहेछ, त्यो यस्तै हुन्छ। यहाँ पनि रहेछ यार त्यही वाला, यो हो के ठिक्क खाने बेला भएको चाहिँ यस्तोहरू हो के। तल पनि यार, अब त्यो एउटा टिप्छु, त्योभन्दा तल चाहिँ जान्न म। बगा कति रहेछ रहेछ यार। ल ल हेर, आमामामा के मजा मजाको रहेछ यार। ल हेर, राम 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 निगुरो त यार के मजा मजाको रहेछ त, राम राम यार। अब यो मसिनो, यो चाहिँ डुकु, यो पछि डुकु, यो यी यहाँ पनि छ, यो चाहिँ भाँचेर लानु पर्यो। त्यहाँ पनि पलाउँदैछ डुक्कु डुक्कु। आमामा के साह्रो रहेछ यार निगुरो त, थोरै रहेछ त, ए खुल्लै पलाएको रहेछ नि निगुरो त। यो बजारमा बेच्नु लाँदा नि हुन्छ, यो टिपेर पैसा आउँछ यार, पैसा हो नि त यो त। आमा यहाँ त सब हुर्केर गएछ, यो पुरै खोल्लै निगुरो रहेछ नि त यो त यार। राम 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 राम, हेत्तेरिका थोरा रहेछ त निगुरो पनि। यो त यो खोल्सा खोल्सामा हुँदो रहेछ नि त निगुरो, मलाई थाहा थिएन यार। हेर्दा गाइस मैले एकैछिनमा यत्रो बनाएँ, एकैछिनमै डुक्कु डुक्कु मुन्टै मुन्टा यार। आम्मामा निगुरो त यस्तो जङ्गलतिर पो हुँदो रहेछ त यार, जडीबुटी जडीबुटी हो नि त यो भनेको यार, एक सिजनको फल हो होइन, खानुपर्छ। गाइस यो चाहिँ जडीबुटी होइन, यसलाई चाहिँ निगुरो भन्छ।
जडीबुटी जान्छ होइन तरकारी चाहिँ।
यस्तो तरकारी जडीबुटी जतिकै हो नि तरकारी यस्तो दामी हुन्छ होइन, एउटा भिटामिन त पाइहालिन्छ नि यार यस्तो चिजबाट। यो चाहिँ जङ्गलमा खोजेर ल्याइयो, पानी भर्नु गयो खासमा, पानी पनि लिएर आइयो, अब तरकारी पनि लिएर आइयो यार। यो त सिजनमा एकपल्ट आउने चिज हो नि त, सधैँभरि भइरहँदैन यो फेरि। यसलाई चाहिँ दामी खानुपर्ने हुन्छ हामीले है त। यसलाई चाहिँ यहाँ राखिराखौँ एकछिन।
अहिले भरे लगेर यस्तो दामी हान्नुपर्छ यसलाई यार।
माया गरेर आउँछ।
ल त्यो अघि दिउँसो टिपेको निगुरो चाहिँ दिउँसो भन्दा नि अघि बेलुका बेलुकातिर टिपेको बिताइसक्यो, त्यसलाई चाहिँ लडाइसक्यो र यो ओछ्यानतिर लगाइसक्यो। के छ केटा? निगुरो चाहिँ सबैभन्दा धेरै चाहिँ आन्टीले खानुभयो फेरि।
भोलि पनि ल्याऊ है।
ऊ भोलि पनि ल्याऊ है भन्दै हुनुहुन्छ। अनि भोलि चाहिँ होइन पर्सि चाहिँ हुन्छ त्यो डुकु डुकुहरू छ कि त्यहाँ। अब हाम्रो केटो चाहिँ के हो, ऊ त हाम्रो मिस्टर जोन चामलिङ के छ? ल ठिक छ।
के हो, हामी भ्लगमा हो क्या?
आज हामी भ्लगमा हो।
दाँत कतिवटा भयो? हेर्नु त, दाँत हेर्नु त कतिवटा भयो?
ल केटा यस्तो छ
ठिक छ।
आमाको दाँत कतिवटा भयो त?
मेरो हेर्नु पापा, मेरो दाँत
यहाँनिर अलिकति कस्तो भने अब निगुरो ल्याएर खाइयो कि अनि त्यस खाएको भिडियो भइन्छ, अनि खाइयो भनेर त भन्नु पर्यो,
आमाको दाँत कति धेरै रहेछ, छोरा।
ए, ठिक छ, ठिक छ।
त्यो धेरै भइसक्यो त दाँत त।
त्यही भएर।
16वटा भइसकेको छ। आपालाई हक गरेर आऊ।
ल ओके दाइ, ओके, राखिदिएको मैले।
Okay okay.
अनि पुपु गर्नु जाने नछिन चाहिँ, अनि पुपु गर्नु जानुपर्छ।
त्यो मैले गरेको कुरा।
ल ढुक्क ढुक्क।
केटा ल उतै अल्झ्यो,
के हो उहाँको नाम के हो सानो? होइन उहाँको ऊ को हो? को हो?
अघि पारिपट्टि एउटा अनुन भन्दै थियो।
सानो स्ट्रबेरी कसले खाइदियो तिम्रो? किराले? ए किराले पो खाएछ।
ल ठिक छ, अब यति भएपछि निगुरो पच्छ, हामी पनि सुत्यौँ है त।
किरालाई पख भन्दैछ।
आजलाई चाहिँ यस्तै भयो। आइया।